साबिक आदर्श नगर गाविस, सिमरा गाविस, छाता पिप्रा गाविस र फतेपुर गाविसलाई गाभेर तत्कालीन अवस्थामा गढीमाई नगरपालिका बनाइएको थियो। तर सरकारले अन्य केही गाविस र वडाहरू समाहित गर्दै उपमहानगरपालिका बनाएपछि यसको नामाकरण समेत परिवर्तन भई जीतपुर सिमरा उपमहानगरपालिका रह्यो। हाल 23 वडा रहेको यस नगर आफैमा आर्थिक रूपले सम्पन्न नगर समेत हो। वीरगञ्ज पथलैया औद्योगिक करिडोरका अधिकांश उद्योगहरू यस नगरभित्र पर्दछ। जीतपुर सिमरा उपमहानगरपालिकाको पहिलो जनप्रतिनिधिका रूपमा चुनिएर आउने प्रमुख र उपप्रमुखका लागि धमाधम बनाइँदै गरेको कार्यकक्ष जेठ मसान्तभित्रै तयार पारिसक्ने गरी काम भइरहेको उपमहानगरपालिका कार्यालयले जनाएको छ। कार्यालयका कार्यकारी अधिकृत दिल्लीराज बेलवासेले नयाँ आउने जनप्रतिनिधिका लागि कार्यकक्ष तयार पार्नका लागि दिनरात काम भइरहेको बताउनुभयो।
हामीले हाम्रो नयाँ जुन निर्वाचित भएर आउनुहुन्छ हाम्रो नगर प्रमुख, उपप्रमुख लगायत हाम्रो कार्यकारी अधिकृतहरूलाई समेत र अन्य हाम्रो सबै कर्मचारीहरूलाई त्यो किसिमको एउटा सेटिङ मिलाउन हामी खोजिराखेका छौँ र त्यसैको कारणले गर्दा पनि अलिकति हामीलाई काममा पनि प्रेसर भइराखेको छ। किनभने अब निर्वाचन अब धेरै नजिक आइसकेको परिप्रेक्ष्यमा अब उहाँहरू आइसकेपछि उहाँहरूलाई नयाँ भवनमै हामीले स्वागत गर्ने हाम्रो चाहिँ उद्देश्य रहेको कारणले गर्दाखेरि कामलाई अलिकति तीव्रता दिएको अवस्था चाहिँ छ।
उपमहानगरपालिका कार्यालयले जनप्रतिनिधिका रूपमा कार्यभार सम्हाल्न आउने पहिलो प्रमुख र उपप्रमुखको कोठा सजावटसहित आवश्यक फर्निचर तथा फर्निसिङका सामान खरिद गरेर झण्डै 10 लाख जति खर्च हुने अनुमान गरेको छ। कार्यालयका सूचना अधिकारी तथा प्रशासन प्रमुख गोपाल खपाङ्गीले प्रमुख उपप्रमुखको कार्यकक्षमा आवश्यक फर्निचर, वातानुकूल सहित आन्तरिक तथा बाह्य सजावटका सामान खरिदका लागि विभिन्न विक्रेताबाट कोटेसन माग गरिसकेको जानकारी दिनुभयो। पुरानो भैँसी बजारको रूपमा रहेको उपमहानगरपालिका कार्यालयको 8 कट्ठा क्षेत्रफल जग्गामा बन्न लागेको उपमहानगरपालिका भवनलाई यस भेगकै नमुना भवनका रूपमा स्थापना गरिने कार्यालयको योजना छ। न्यूज 24 टेलिभिजनका लागि बाह्रबाट टिभी जर्नलिस्ट बसन्त खतिवड़ाको रिपोर्ट।